दर्शक, केही बेर अगाडि पाटन उच्च अदालत अगाडिको गेट अगाडि रहेका समर्थकहरूलाई, सन्दिपका समर्थकहरूलाई अहिले बाहिर निकालिएको छ र अहिले मूल सडकमा ल्याइएको छ र यता साझा पेट्रोल पम्प नजिकै यो बस पार्क नजिकै राखिएको छ र उनीहरू अहिले यहाँ यसरी नाराबाजी गरिरहेका छन्।
सन्दिप चाहियो खेलमा, भ्रष्टाचारी जेलमा, सन्दिप चाहियो खेलमा, सन्दिप लामिछाने न्याय दे, न्याय दे, न्याय दे, सन्दिप लामिछाने न्याय दे, न्याय दे, न्याय दे। सन्दिपलाई मार्न पाइँदैन, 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 सन्दिपलाई मार्न पाइँदैन, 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 सन्दिपलाई विश्वकप खेल्न दे, खेल्न दे, खेल्न दे, सन्दिपलाई विश्वकप खेल्न दे, खेल्न दे, खेल्न दे, सन्दिपलाई विश्वकप खेल्न दे, खेल्न दे, खेल्न दे। खबरदार,
होसियार, खबरदार, खबरदार।
जिताउनको लागि
अब राजसभाले मलाई हामी जस्ता एउटा भ्रष्टाचारलाई थुन्नुपर्छ कि मलाई थुन्ने, सन्दिप लामिछानेलाई अन्याय गर्ने के जीबी राईलाई भनौँ न न्याय गर्ने होइन, जीबी राईलाई कृष्णबहादुर मराल केही नगर्ने, बस बस्न केही गर्ने, जीबी राईलाई केही नगर्ने, सहकारी छानबिन नगर्ने, होइन, क्यान्टोनमेन्ट नखोल्ने, व्हाइट बडी नखोल्ने, टनकपुर नखोल्ने, दुनियाँधरि केही काण्ड नखोल्ने, गरिबका गाजा फाटिदिने गरेर गरिब जनताले बनाएका रक्सी पोखिदिने, के काम यस्तो गृहमन्त्री? हामीलाई चाहिएन यस्ता गृहमन्त्री, यिनीहरूलाई लहरिदिन्छु म।
वैकल्पिक रूपमा आउनु भएको थियो उहाँ रवि लामिछानेले त केही गर्नुहुन्छ देशमा चाहिँ, उहाँले गृहमन्त्री सम्हालिसके पश्चात चाहिँ कायापलटै हुन्छ भन्ने एउटा अपेक्षा पनि थियो, जनविश्वास पनि थियो, घन्टी चाहिँ गुन्जिरहेको अवस्थामा उहाँले गर्नु भएन त, केही गर्न सक्नु भएको छैन?
लगभग दुईचोटि गरेर 3 महिना भइसक्यो, अहिलेको 2 महिना भइसक्यो, पहिलाको 1 महिना। फाइल खोल्छु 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 खोल्छु, खै फाइल तपाईँका होइन, कहाँ गए तिनी गफ, ती ठुला कुरा, ती न्युज 24मा हुँदाखेरि, ती भनौँ न त ग्यालेक्सीमा हुँदाखेरि, ए साथी तिमीहरू उठ, खै गृहमन्त्री फाइल भने होइन, हिजो रमेश प्रसाईले आफै भने होइनन् गृहमन्त्रीको जिम्मेवारी हो भनेर बाहिर हुँदा ठुलो कुरा गर्ने, उनकालाई चितवनवासीले आएर न्यायको लागि बोलिदिनु पर्ने रवि लामिछानेको लागि। आज सन्दिप लामिछानेलाई अन्याय पर्दा उनी चुप लाग्ने, उनले हामीलाई जेल हाल्ने, आवाज निकाल्दाखेरि हामीमाथि दमन गर्ने, हामीमाथि लाठीचार्ज गर्ने, यसैकाले पठाएको गृहमन्त्री। सक्छौ भने भ्रष्टाचारी फाड, सक्छौ भने व्हाइट बडी काण्डवाला फाड, सक्छौ भने 70 करोड खायो भन्नेलाई फाड, सक्छौ भने होइन व्हाइट भन्न यो टनकपुर तिम्रो साथी क्यान्टिनमा भ्रष्टाचार गर्ने पर्चोर्देलाई फाड। आज सन्दिप लामिछानेलाई दुःख दिने, आज हामी जस्तालाई दुःख दिने, आज गरिब किसानलाई दुःख दिने, आज गरिब निर्दोष निर्मला पन्तको हत्यारा खोज, बलात्कारी खोज, आज सक्छौ भने होइन 72 घन्टा
डाक्टर साहब, तपाईँले भनिरहँदाखेरि यी तमाम कामहरू, छानबिनका तमाम कामहरू त गृह मन्त्रालयमा होलान् नै, तर न्यायालयभित्र गइसकेको मुद्दामा गृहमन्त्रीले के गरिदिनु पर्ने हो? के गर्न मिल्छ?
पुलिसले दमन गर्ने होइन नि त हामीलाई, हामी आवाज उठाउँदा मलाई लगेर जेल हाल्ने होइन नि त। मलाई रवि लामिछानेलाई दुःख के कुरामा भन्दा अस्ति हामी यहाँ आउँदा पुलिसले जुन तरिकाले व्यवहार गरेर हाम्रो खोस्यो त्यो गृहमन्त्रीको आदेश थियो, मलाई थाहा छ त्यो रवि लामिछाने एन्ड the कम्पनीको आदेश थियो। हिजो अस्ति जुन मलाई फसाउने प्रयास गरियो त्यो पनि रवि लामिछाने एन्ड कम्पनीको आदेश थियो। उनीहरूले चाहिँ हामीलाई फसाउने, आफ्नै कार्यकर्तालाई फसाउने, हामीलाई चाहिँ जेल हाल्ने, भ्रष्टाचारीलाई नछोड्ने, नथुन्ने, सहकारी ठगहरूलाई नछोड्ने, जीबी राईमाथि नथुन्ने होइन, निर्दोषलाई हामी जस्ता लगेर थुन्ने, हामीलाई फसाउन खोज्ने होइन, रामबहादुर बमनलाई फसाउने, सन्दिप लामिछानेलाई फसाउने, हामीलाई युवालाई फसाउने, आफू मात्र अगाडि बढ्ने, हामीलाई बढ्न नदिने, सन्दिप लामिछानेलाई रोक्ने हो। यही भएर हामी बोल्न त सक्थ्यौँ त्यसको पार्टी, उसकै अहिले खेलकुद मन्त्री होइन, बोल्न सक्दैन, उसकै पार्टीको होइन, एउटा क्याम्प सानका बोल्न सक्दैन।
खेलकुद मन्त्रीले पनि तद्रुपता देखाउनु भएन।
कसैले चान्सै छैन।
न्याय दे,
न्याय दे, न्याय दे।
सन्दिपमाथि अन्याय अत्याचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दिपमाथि अन्याय अत्याचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दिपलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दिपलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्टाचारी जेलमा,
सन्दिप चाहियो खेलमा। दर्शकवृन्द, हामी अहिले यो पुल्चोक क्षेत्रमा रहेका छौँ। पुल्चोक क्षेत्रमा अहिले यसरी सञ्चारकर्मीहरूले सन्दिप लामिछानेको न्यायका लागि आवाज उठाउनेहरूलाई कुरिरहेका छन्। यहाँ यसरी घेरिरहेका छन्। बन्द गर्नु, बन्द गर्नु।
र यसरी सुरक्षा पनि दिइरहेका छन्। सम्भावित घटनालाई मध्यनजर गर्दै आज ललितपुर क्षेत्रको सुरक्षा व्यवस्था पनि बाक्लो बनाइएको छ र विशेष गरी आज सन्दिप लामिछानेको बहुप्रतीक्षित यो सुनवाई रहेको थियो। यसअघि चारचोटिसम्म सुनवाई हुन नसकेको आजको पेशीमा भने सुनवाई भइरहेको छ। अहिले हामीले यो रिपोर्टिङ गर्दै गर्दा बहस भइरहेको छ भित्र र आज करिब 5 बजेपछि नयाँ फैसला आउन सक्ने अथवा जेसुकै भए पनि एउटा नयाँ नयाँ सिराबाट सन्दिपको केस अगाडि बढ्न सक्ने अपेक्षा राख्न सकिन्छ। बहसमा गइसकेको मुद्दालाई कि फैसला आउँछ कि त हेर्दा हेर्दामै राखिन्छ। त्यही भएर यो तरिकाले हेर्दा अब सन्दिपको केस यथासके चाँडै यो फैसला आउन सक्ने अपेक्षा पनि राख्न सकिन्छ। र यसरी आजको अपडेट हामी तपाईँलाई हरपल गराइरहेका छौँ। हामीले शुक्र टिभी युट्युब च्यानलमा पनि हालिरहेका छौँ, सर्च गरेर हेर्नुहोला र फेसबुकमा पनि अपडेट गरिरहेका छौँ। तपाईँहरूलाई जानकारी गराइरहनेछौँ। हरपल हर बेलाको यहाँको अपडेटहरू तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र विशेष गरी चाहिँ बहुप्रतीक्षित रूपमा आज सन्दिप लामिछाने विश्वकपमा खेल्न जान पाउलान् कि नपाउलान् सबैको चासोमा रहेको यो विषयलाई हामीले तपाईँलाई भिजुअल मार्फत यसरी अपडेट गराइरहेका छौँ। र हेर्न सकिन्छ सुरक्षा व्यवस्था निकै बाक्लो बनाइएको छ। सुरक्षा घेराभित्र अहिले अभियन्ताहरू सन्दिप लामिछाने पक्षधर हुन त सबैजना पक्षधर नै हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा बसेर सन्दिपलाई सहयोग गर्दै आएका छन् र गर्नेहरूले यहीँ आएर उपस्थित हुनेहरूलाई चाहिँ प्रहरीले यसरी अहिले भित्र रहेका केही बेर अगाडि चाहिँ न्यायालय अगाडि रहेका उच्च अदालतको गेट अगाडि रहेकालाई अहिले मेन सडकमा यसरी ल्याएको छ। हामी पल पलको अपडेट दिँदै जानेछौँ। तपाईँहरू हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।